पल्ट मेयरको घोषणा हुन्छ सर? माननीयज्यू, माननीयज्यू, यो अर्को पटक मेयरको घोषणा हुन्छ? हजुर
15बाट। मेरो बाबा चाहिँ एमालेको थियो कि, म चाहिँ उहाँको फ्यान, बिग फ्यान, बिग।
विद्रोह गर्नुभयो छोराले विद्रोह गर्यो,
ल ल
छोराले
छोराले भित्र ल।
म हरेक भिडियोमा, टिकटकमा, लाइभमा रुको छु उहाँको काम हेर्दाखेरि, उयो हेर्दाखेरि धेरै रुको चौधीबाट, किनकि उहाँ चाहिँ जोसुकै होस् मैले उहाँलाई आइडल मानेर मैले आफ्नो मुस्लिम धर्मलाई अलिकति जागरुक गर्नुको लागि र उहाँको कामप्रति चाहिँ मैले आफ्नो बच्चा नै खाएको थिएँ, मेरो जान जान्छ, तर हर्क साम्पाङज्यूको लागि म छाती थाप्नु तयार छु भनेर
ए जाउँ त के को ठेल्छ भन्छु त खै खै अलिक पर जानु नि त उता अलिक पल्लो है।
ल ल, अत्यन्तै खुसी लाग्यो,
मैले चाहिँ
तपाईँको नम्बर दिइहाल्छौँ हामीलाई।
खुसी लाग्यो। यहाँ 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 छ त नम्बर।
ए हुनु तपाईँलाई कल गर्छौँ हामी, ल कल गर्छौँ है तपाईँ।
ल ल, खुसी लाग्यो ल है। अहिले म उता लाग्नुपर्ने है।
लु लु जाने बेलामा राम्रो जाने भन।
धन्यवाद छ है त।
म
ल, सम्मानको लागि सबै थोकको लागि धन्यवाद छ। ल हस् हस्, thank you.
Sir, Harka sir, माननीयज्यू, धेरैले काठमाडौँमा चाहिँ
एकैछिन है, एकैछिन।
गर्छौँ कि कल गर्छौँ कि तपाईँ यहीँ आउनुपर्छ, अनि तपाईँको ठाउँमा हामी आउँछौँ।
मौकामा क्या, मौकामा आयो राम्रो बेला, शुभ दिन,
ओके,
मेरो घर यहीँ धरान 15।
शुभ दिन।
यो सम्मान
हामी तपाईँलाई कल गर्छौँ।
ऊ हाम्रो गोपाल सरसँग
ल
हस्, ल ल ल, हुन्छ। को को जाने हामी?
सर एउटा मात्रै हो।
होइन नि, होइन नि, होइन नि।
माननीयज्यू, माननीयज्यू, यो अर्को पटक मेयरको घोषणा हुन्छ? हजुर,
ल, शुभयात्रा,
अर्को पटक मेयरको घोषणा हुन्छ सर?
शुभयात्रा, शुभयात्रा। ल दिक्कै भइसक्यो। ल क्युआरटी, क्युआरटी,
शुभयात्रा तपाईँहरूलाई। ल
शुभयात्रा।
निना सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
आज हर्क साम्पाङज्यूले चाहिँ संस्कृति पार्टीको चाहिँ मेयर घोषणा गर्ने भन्ने कुरा सुनेको थियो। तपाईँलाई गर्नुभयो कि धनबहादुर राईजीलाई गर्नुभयो कि दिनेश बान्तवाजीलाई गर्नुभयो?
होइन, हामी छलफलमा बस्यौँ, उहाँसँग छलफल गऱ्यौँ, हामी हाम्रो टिम सबै छलफलमा बस्यौँ। एक चरणको छलफल सकियो, अब नेक्स्ट टाइम फेरि छलफलमा बस्ने भन्ने कुरा भयो। हजुर
नेक्स्ट टाइम चाहिँ घोषणा हुन्छ?
हजुर, नेक्स्ट टाइम चाहिँ घोषणा हुन्छ होला।
कति दिन पछाडि हुन्छ सर?
अब यो 6-7 दिनपछि माननीय ज्यू चाहिँ काठमाडौँबाट आउनुहुन्छ, आज जाँदै हुनुहुन्छ, अनि 6-7 दिनमा आउनु भएपछि त्यसपछि एक चरणको छलफल हुन्छ, त्यस पश्चात चाहिँ हुन्छ भन्ने कुरा छ।
गर्न दिनु न, ऋषि धमला गर्छ यहाँ गर्नु।
हजुर
भनेपछि दिनेश बान्तवाजी चाहिँ अहिले सहमतिमा बाहिरिनु भएको हो,
हजुर हजुर हजुर, के अरे म हजुर हाम्रो प्रेमजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
प्रेमजी अस्ति बाहिरिनु भएको थियो।
हिजो अस्ति 2-3 दिन अगाडिको हाम्रो छलफलमा उहाँ चाहिँ बाहिरिनु भएको छ, मार्ग प्रशस्त गर्नुभएको छ। र त्यसपछि आज दिनेश दाईले पनि के अरे नगर अध्यक्ष दिनेश राईज्यू, उहाँले पनि मार्ग प्रशस्त गरिदिनु भएको छ। मिलेर जानुपर्छ, त्यस कारणले चाहिँ म के अरे पछि हट्छु भन्ने हिसाबले
जस्तो दिनेश सरलाई चाहिँ के ओडामा दिने हो कि प्रदेशमा लाने, के शर्तमा उहाँ बाहिरिनु भयो?
होइन, उहाँ हाम्रो कुराकानी हुँदाखेरि चाहिँ ठिकै छ, पार्टीको लागि राम्रो हुन्छ भने म पछि हटिदिन्छु भन्ने नै उहाँले त्यस्तै खालको धारणा चाहिँ भयो।
कुनै शर्त राख्नु भएन उहाँ?
शर्त छैन, शर्त छैन।
छैन। ओडामा अथवा प्रदेशमा जाने त्यस्तो कुनै?
वडामा प्रदेशमा चाहिँ फेरि नेक्स्ट चरणको चाहिँ हाम्रो माननीयज्यूसँग केही कुरा होला, तर उहाँले चाहिँ एकदम ठुलो छाती बनाएर, चौडा छाती बनाएर चाहिँ अगाडि बढ्नुभयो। अनि उहाँले त्यो कुरा गर्नुभएको छ। जो मेयरबाट चाहिँ पछि हट्नु भएको छ, ठिकै छ, म चाहिँ मार्ग प्रशस्त गर्छु भन्नुभएको छ। त्यो हिसाबले
अनि प्रेम श्रेष्ठलाई चाहिँ के शर्तमा उहाँ चाहिँ, अथवा उहाँ पनि दिनेशजी जस्तै बाहिरिनु भयो?
उहाँलाई पनि शर्तै चाहिँ होइन अब, तर माननीयज्यूले चाहिँ सायदै अब के अरे माननीयज्यूले चाहिँ के भन्नुभयो भने अब तपाईँले ठुलो मुटु गरेर चाहिँ मार्ग प्रशस्त गरिदिनु भयो, त्यस कारणले तपाईँलाई चाहिँ प्रदेशमा समानुपातिकमा चाहिँ के अरे लाने जस्तो कुरा चाहिँ माननीयज्यूबाट भएको छ। त्यसो भएको हुनाले प्रेम श्रेष्ठजीले पनि आफ्नो दावा छोड्नु भएको र त्यसपछि त्यसलाई चाहिँ एक खालको माननीयले चाहिँ ग्रहण गर्दाखेरि उहाँलाई अत्यन्तै के अरे एकजना पछि हट्दा पनि धेरै सहजता प्रदान भएको हुनाले तपाईँलाई चाहिँ प्रदेशमा समानुपातिकतिर चाहिँ हामी लान्छौँ भन्ने हिसाबले मनाशय चाहिँ व्यक्त गर्नुभएको छ माननीयज्यू।
भनेपछि प्रेम श्रेष्ठज्यूलाई चाहिँ जस्तो लिखित नभए पनि मौखिक चाहिँ प्रदेशमा लाने भन्ने कुरा,
हजुर, मानसिकता चाहिँ माननीयले चाहिँ मनाशय व्यक्त गर्नुभएको छ।
प्रदेशमा समानुपातिकमा लाने कि प्रत्यक्षमै लाने भन्ने?
हजुर, समानुपातिक, हजुर समानुपातिक।
समानुपातिकमा लाने कुरा हो। ए, अहिले जस्तो बाहिर चर्चा चाहिँ अब यसको प्रमाण त छैन, बाहिर चाहिँ के सुनिन्छ भने तपाईँ चाहिँ घन्टीले पनि टिकट दिँदा दिँदै सङ्घीय चुनावमा यही मेयरको लागि माटोबाट मेयरमा उठ्नको लागि नउठ्नु भएको भन्ने कुरा सुनिन्छ। अनि यता धनबहादुरजी पनि बालवाला अध्यक्ष हुँदाहुँदै मेयर दिन्छु भनेर चाहिँ हर्क साम्पाङले अध्यक्ष पदबाट राजीनामा गराएको भन्ने बुझिन्छ। वास्तवमा यो हो चाहिँ के हो, सत्यता चाहिँ के हो सर? तपाईँलाई पनि पहिला नै दिन्छु भन्ने शर्तमा तपाईँ आउनुभएको हो कि धनबहादुरजीको के हो?
हजुर, हो,
तपाईँहरू त इन्टरनल बैठक बसिराख्नु भएको छ नि।
हजुर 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 हजुर। हाम्रो चाहिँ धनबहादुर दाईको चाहिँ त्यस्तो देखिँदैन होइन, धनबहादुर दाईको चाहिँ त्यस्तो देखिँदैन मिटिङमा चाहिँ होइन, कमिटमेन्ट गरेर आउनु भएको जस्तो चाहिँ देखिँदैन। यद्यपि मेरो कुरामा चाहिँ माननीयज्यूले विन विन सिचुएसनमा जानुपर्छ भन्ने चाहिँ गर्नुभएको। फेरि पनि तपाईँले भन्नुभयो जस्तै राजसभाले टिकट दिँदाखेरि पनि मेयरको यतातिर कुरा गरेर चाहिँ मैले नउठेको भन्ने होइन। यो एउटा श्रम संस्कृति पार्टी र श्रद्धेय अध्यक्षसँग चाहिँ मेरो एउटा इन्टिमेसी चाहिँ हो होइन, तर मेरो आफ्नो ढङ्गबाट चाहिँ मैले समाजमा अगाडि बढिरहेको र त्यसमा चाहिँ म मेयरको लागि चाहिँ आफ्नो बाटो तयार गरिराखेको त्यो कुरा भएपछि चाहिँ विन विन सिचुएसनमा जानुपर्छ भन्ने के अरे माननीयज्यूले भन्नु चाहिँ भयो। त्यही अनुसार म चाहिँ यता आएको छु। तर कुरो के छ भने मैले केन्द्रमा सङ्घमा जानुपर्ने थियो भने माननीयज्यूले के अरे प्रत्यक्षबाट आइदिनु पर्यो भन्ने खालको त गर्नुभएको हो। अनि त्यसपछि होइन म सांसदमा चाहिँ जाँदिनँ भन्ने खालको कुरा गर्दा फेरि समानुपातिकमा पनि उहाँले कुरा चाहिँ पटक पटक राख्नु भएको, राखेर यतिसम्म कि यहीँ आएर क्लियरिफिकेसन दिनु पर्यो कि सांसदमा चाहिँ म इन्ट्रेस्टेड छुइनँ, मेयरको लागि चाहिँ म तयार हुँदैछु भन्ने हिसाबले चाहिँ कुरा गरेको हो। त्यसपछि विन विन सिचुएसनमा जानुपर्छ भन्ने हिसाबबाट हाम्रो कुराकानी अगाडि बढेको हो। तर के अरे मेयरको फिक्स भइसकेर मात्रै राजसभाबाट चाहिँ नउठेको चाहिँ होइन। के अरे मैले उठ्नु पर्दाखेरि
तपाईँलाई राजसभाबाट जो घन्टी भनेर तपाईँहरूले भन्नुहुन्छ तपाईँहरूको पार्टी अध्यक्षज्यूले चाहिँ त्यहाँबाट अफर त आएको हो नि होइन?
हजुर हजुर केही कुरा चाहिँ भएको, जस केही कुरा भएको, हजुर
तपाईँलाई अप्ठ्यारो परेर भन्न नचाहनु भएको
होइन, केही कुरा चाहिँ भएको त्यति हो, साह्रै अरू चाहिँ कुरा।
भनेपछि यहाँबाट के बुझ्यो भनेदेखि चाहिँ बालवाला अध्यक्ष धनबहादुरजी निवर्तमान अध्यक्षज्यू उहाँ चाहिँ शर्तमा आउनुभएको होइन, मेयरको लागि होइन भन्ने बुझ्नु पर्यो।
यसो हेर्दाखेरि चाहिँ त्यहाँ हाम्रो छलफलमा चाहिँ त्यस्तो कुरा आउँदैन, हाम्रो छलफलमा चाहिँ त्यस्तो कुरा आउँदैन। तर पनि उहाँ पनि राम्रो क्यान्डिडेट हो, राम्रो पर्सनालिटी भएको, उहाँको हरेक एक्टिभिटिजहरूलाई चाहिँ नागरिकले श्रमदाताले रुचाएको व्यक्ति हो। त्यसो भएको हुनाले श्रम नायक भन्छन्, श्रम नायक हो हो
उहाँलाई आम जनताले श्रम नायक भन्छन् नि, र सोसल मिडियामा अल्गोरिदममा मेयरमा चाहिँ एक नम्बरमा उहाँ आउनुहुन्छ।
हो हो
तपाईँ त अकस्मात बलेको आगो ताप्न आएको, यो कोट पेन्ट लाउने मान्छे कहाँबाट चम्केछ भने झुल्केछ भन्छन्।
हो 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 त्यो कुरा भन्छ। हो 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 सुनेको छु, सुनेको छु, सुनेको छुइनँ, तर त्यस्तो भन्छन्।
सुन्नु भएको छ यो कुरा? कोट प्यान्ट लाएर यसले कसरी गर्छ त श्रमदान पनि भन्छन् क्या तपाईँलाई।
हजुर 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 यसो
अलिअलि कालो पनि हुनु पऱ्यो भन्छ, गोरो भएर हिँड्छन् भन्छन्।
हजुर हजुर सक्नु त सक्नु पर्यो।
सक्नुहुन्छ सर? श्रम संस्कृति पार्टीको उसमा ढल्न सक्नुहुन्छ साँचोमा?
हो, के अरे यो पार्टी चाहिँ कसरी निर्माण भयो भन्दाखेरि श्रम संस्कृति पार्टी नै श्रमदानबाट चाहिँ निर्माण भएको हो, यो त सबैले बुझेको हो। अनि यो पार्टीमा आइसकेपछि श्रमदान गर्न सक्दिनँ भन्ने कुरा चाहिँ हुँदैन होइन। तर होला भौतिक हिसाबले चाहिँ अलि कसैले 10 केजीको उठाउला, कसैले 20 केजीको उठाउला, कसैले 50 केजीको उठाउला। मैले सकेको 1 केजी हो भने त्यही 1 केजी पनि उठाउनुपर्छ, तर गर्नुपर्ने त गर्नुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि त्यो गर्नु किन पर्छ भन्दाखेरि ढुङ्गा बोक्नुपर्छ।
ढुङ्गा चाहिँ बोक्नुहुन्छ।
पार्टी ढुङ्गा बोकेर स्थापित भएको छ, होइन। नीतिगत कुराहरू छन्, तर पनि देख्दाखेरि चाहिँ आम जनतामा चाहिँ ढुङ्गा बोकेर पनि स्थापित भएको हो। त्यस कारणले ढुङ्गा बोक्नुपर्छ, तर फेरि त्यो ढुङ्गा बोकेर विकास पनि भएको छ। त्यसो भएको हुनाले बोक्नु त पर्छ, श्रम त गर्नुपर्छ।
यो तपाईँ सिस्टम वर्कमा विश्वास गर्नुहुन्छ कि हार्डवर्कमा विश्वास गर्नुहुन्छ सर?
सिस्टम वर्कमा विश्वास गर्छु, तर कतिपय कुराहरू चाहिँ ल्याप्सेसहरू कहाँ छ भन्दाखेरि हाम्रो जस्तो मुलुकमा जहाँ राज्य चाहिँ निरीह हुन्छ, कमजोरी हुन्छ, निर्दो दुब्लो हुन्छ नि, र फाइनेन्सियल्ली चाहिँ हाम्रो मुलुक चाहिँ एकदमै कमजोरी छ। 30 खर्बको हाराहारीको चाहिँ ऋण छ। ऋण बिना चाहिँ हाम्रो राज्य प्रणाली सञ्चालन पनि हुँदैन। हाम्रो चाहिँ के अरे राजस्व सङ्कलन चाहिँ 11 अर्ब 80 करोड हाराहारीको चाहिँ देखिन्छ भने 13 अर्ब 11 खर्ब 80 करोड जति देखिन्छ भने 13 खर्बको चाहिँ हाम्रो खर्च छ भनेको त्यो चाहिँ चालुगत खर्च छ। भनेपछि 2 खर्ब त हामीले ऋणै लिनुपर्छ चालुगत के अरे कोषलाई धान्नका लागि पनि। भनेपछि हाम्रो जस्तो मुलुकमा के अरे सिस्टम वर्कबाट र प्रोफेसनल वेबाट मात्रै काम गरेर चाहिँ सम्भव भएन। त्यसो भएको हुनाले हामीले श्रमदानबाट ढुङ्गा बोकेर एउटै ढुङ्गा पनि के अरे को गाह्रो उठाउँदाखेरि पनि त्यो पनि एउटा विकास हो होइन। तर त्यो एउटा ढुङ्गा चाहिँ उठाउँदाखेरि पनि राज्य कोषबाट 100 रुपियाँ जानुभन्दा श्रमदानबाट चाहिँ एउटा ढुङ्गा उचालियो भने त्यसले 100 रुपियाँ राज्य कोषको त बचायो भन्ने कुरा हो।
भनेपछि सर अहिले तपाईँहरू जो चारजना हुनुहुन्थ्यो त्यसमा दुईजना दिनेश बान्तवाजी र प्रेम श्रेष्ठज्यू चाहिँ बाहिरिनु भयो होइन?
उहाँहरू बाहिरिनु भयो, उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद प्रदान गर्न चाहन्छु।
अब धनबहादुर राई र निनाचन्द्र राई मध्येमा अबको कति दिन भन्नुभयो सर घोषणा हुन बाँकी?
अब 6-7 दिनमा चाहिँ माननीयज्यू हजुर काठमाडौँ आउनु।
6-7 दिनमा घोषणा हुन्छ होइन? अब हर्क साम्पाङको पार्टीको मेयर चाहिँ को होला त सर? आज सङ्केत चाहिँ कस्तो पाउनु भएको छ?
आजको कुरामा चाहिँ तपाईँहरू दुईजनाबाट एकजना चाहिँ कन्फर्म हो भन्ने खालको कुरा नै भएको छ होइन। त्यसो भएको हुनाले हामी दुईजनामा एकजनै होला भन्ने चाहिँ हो, तर फिक्स यही चाहिँ फिक्स चाहिँ एकजना चाहिँ हो भन्ने कुरा त त्यो भएन, दुईमा एक हो, तर यही व्यक्ति चाहिँ हो भन्ने चाहिँ होइन।
सेटल चाहिँ कसरी गर्नुहुन्छ तपाईँलाई, के कसरी सेटल गर्ने यदि धनबहादुरजी आउनुभयो भने?
माननीयज्यूले चाहिँ के भन्नुभयो भने एकजना मेयरमा उठिदिनुहोस्, अर्कोजना चाहिँ प्रदेशमा गइदिनुहोस् भन्ने खालको कुरा गर्नुभएको छ। यद्यपि मेयरमा चाहिँ हामी दुईजना चाहिँ आकाङ्क्षी नै भयौँ होइन, अब आकाङ्क्षी नै भयौँ, आफ्नो पृष्ठभूमिबाट आएका छौँ हामी होइन। तर प्रदेशमा चाहिँ अब मेरो चाहिँ भन्नु के छ भने सङ्घीय सांसद पनि मैले चाहिँ के अरे नमानेको अथवा सङ्घीय सांसदमा पनि जाने इन्ट्रेस्ट नगरेको, यसरी भनौँ न, सङ्घीय सांसदमा के अरे जानका लागि इन्ट्रेस्ट नगरेको किन भन्दाखेरि नगर प्रमुखको लागि मैले रेखा कोर्दै थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ जति मसँग जोडिनु भएको छ मेरा के अरे शुभेच्छुकहरू, मित्रहरू, उहाँहरूसँग सबैसँग कुराकानी गरेर हामी चाहिँ नगर प्रमुखको लाइनबाट हिँडिराखेका थियौँ। नगरका समस्याहरूलाई चाहिँ हामीले बोकिरहेका छौँ। त्यसो भएको हुनाले नगरबाटै हामीले सेवा दिनुपर्छ भन्ने मानसिकता हाम्रो छ। म यहाँ एक व्यक्ति हो भए पनि मेरो पछाडि हाम्रो शुभेच्छुकहरू, हाम्रा टिमहरू, हाम्रा टिम छ, हाम्रो टिमले चाहिँ त्यो प्रकट गरेको हुनाले हामी यसरी नै अगाडि बढ्नुपर्छ होला भन्ने कुरा गरिरहेछौँ। नगर प्रमुखमा चाहिँ हामीले नै चाहिँ के अरे अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेछौँ।
भनेपछि लगभग तपाईँले सङ्घीय सांसद छोड्नुको मतलब चाहिँ तपाईँ मेयरमा लगभग पहिला नै हर्कजीसँग तपाईँको छलफल भएको थियो।
के अरे औपचारिक अनौपचारिक छलफल चाहिँ भएको हो, त्यो विन विन सिचुएसनमा जानुपर्छ भन्ने चाहिँ भएको हो। तर पनि अब त्यसलाई नै पनि के अरे कम्प्लिटली चाहिँ हामीले ऊ चाहिँ नगरौँ होला, नटेकौँ होला होइन। तर हाम्रो के अरे विन विन सिचुएसनमा जानुपर्छ भन्ने चाहिँ कुरा भएको हो। तर हामी यद्यपि छलफलमै छौँ, त्यस कारणले त्यो छलफलले के निचोड निकाल्छ भन्ने कुरा चाहिँ
अब तपाईँले विन विन बारम्बार भनिराख्नु भएको छ, विजेता विजेता भनिराख्नु भएको छ, तर यहाँ चाहिँ विन लुज जस्तो देखिन्छ नि सर, एउटा जित्ने एउटा हार्ने जस्तो देखिन्छ, त्यो कसरी मिलाउनुहुन्छ त?
हजुर हो।
जस्तो तपाईँ कि शहीद हुनु पर्यो कि धनबहादुर शहीद हुनु पर्यो?
यसो पहिला चाहिँ के थियो भने के अरे हामी के अरे पार्टीभन्दा बाहिरबाट जाँदाखेरि चाहिँ के अरे दुई पक्ष पनि हार्ने सम्भावना चाहिँ देखिन्थ्यो। के अरे हाम्रो टिम चाहिँ बाहिरबाट जाँदाखेरि, स्वतन्त्रबाट जाँदाखेरि, त्यसपछि यतापट्टि चाहिँ श्रम संस्कृतिको एउटा टिम अर्कै हुँदाखेरि चाहिँ कहिले क्षति पनि हुनसक्छ भन्ने कुरा हो होइन। त्यसो भएको हुनाले विन विन सिचुएसनमा जानुपर्छ, एक ठाउँमा उभिएर जानुपर्छ भन्ने कुरा थियो। एक ठाउँमा उभिएका छौँ, केही न केही निचोड निक्लिन्छ। हजुर।
भनेपछि मानिलिउँ धनबहादुर राईजीले चाहिँ टिकट पाउनु भएन भने उहाँको त क्रेज राम्रो छ, उहाँ स्वतन्त्रबाट बागी उम्मेदवार उठ्नुहुन्छ कि उठ्नुहुन्न तपाईँको पार्टीबाट?
त्यो अब उहाँको मनाशय के छ उहाँले नै बुझ्ने कुरा, उहाँले नै भन्ने कुरा भयो होइन। त्यस कारणले मैले चाहिँ यतापट्टि केही बोल्न सकिनँ। हजुर
अब तपाईँमाथि उठेको एउटा एक सय प्रश्न चाहिँ, एउटा सङ्गीन प्रश्न चाहिँ के छ भने तपाईँको कारणले हर्क साम्पाङ जित्नुहुन्थ्यो होला, हारको त बाउ हुँदैन, टुरो हुन्छ नि त।
हजुर हजुर।
हिजो हर्क साम्पाङ टोल टोलमा हिँड्दाखेरि उहाँको पछाडि त्यही 8-10 जना मान्छे हुन्थे, हारको बुवा थिएन कि टुरो थियो। जितमा 1000 निस्के भन्छन् अहिले होइन, फेरि तपाईँलाई बलेको आगो ताप्न आयो पनि भन्छन्, 81 कहाँबाट आयो भन्छन्। हिजो हर्क साम्पाङको जग चाहिँ तपाईँ हो, यो तपाईँ धनकुटे रोडको पनि अध्यक्ष र उपाध्यक्ष होइन, पुरानो साथी जस्तो तपाईँको अटल राईहरू नरहरि साम्पाङहरूसँग जोडिन्छ, तपाईँहरूको त फ्यामिली पनि जोडिँदो रहेछ, नाता गोता सबै होइन। आज त्यो चिनजानको आधारले चाहिँ नगर प्रमुखको टिकट चाहिँ हर्क साम्पाङज्यूले, माननीयज्यूले चाहिँ दिँदैछ भनेर तपाईँमाथि चाहिँ नि त्यो प्रश्न उठिरहेछ कि त्यति चिनजानकै आधारमा तपाईँलाई टिकट किन दिनुपर्ने?
यसो छ, जस्तै मैले चाहिँ विशेष गरी योजनाका कुराहरू हुन्छन् होइन। योजना चाहिँ के छ भने मैले धरानमा बसेर धरानका एजेन्डाहरूलाई चाहिँ बोकेर हिँडिरहेको छु, धरानका समस्याहरूलाई बोकेर हिँडिरहेको छु। त्यसो भएको हुनाले धरानका समस्याहरूलाई समाधान गर्नका लागि निरन्तर म अगाडि बढिरहेको छु। यहाँ सहकारीको समस्यालाई पनि मैले बोकेर हिँडिराखेको छु, हाम्रो टिमले बोकेर हिँडिरहेका छौँ। त्यसपछि यता हाई टेन्सनको कुरा पनि हामीले केही बुस्ट गरिराखेका छौँ, यता हाइवेको कुरा पनि हामीले बोकेर हिँडिरहेका छौँ र यता जलाधारको कुरा पनि हामीले जलाधारको समस्या पनि बोकेर हिँडिरहेका छौँ र एयरपोर्टले चाहिँ समस्या सिर्जना गरेको थियो डाँडाघोपामा, एयरपोर्ट को समस्या पनि हामीले बोकेर हिँडिरहेका छौँ। सँगसँगै बिपिकेआइजेसको जो एउटा व्यथितिको कुराहरू पनि छन्, यी सबै कुराहरू धरानका एजेन्डाहरू, धरानका समस्याहरूलाई हामीले बोकेर हिँडिरहेका छौँ। त्यस कारणले यी सबै समस्याहरू सेटलमेन्ट गर्नका लागि चाहिँ नगरमा पुग्नुपर्छ भन्ने हिसाबले हामी गइरहँदाखेरि चिनजानको हिसाबले पनि हिजोको चाहिँ सहकार्यको हिसाबले पनि र हामीले सकेको के अरे सकेको योगदान चाहिँ हामीले इन्भिजिबल भए पनि पार्टीमा चाहिँ दिइराखेका पनि छौँ। त्यसो भएको हुनाले समग्रतामा हेर्दाखेरि होइन हामी दुई फ्याक्सन जस्तो भएर चाहिँ जानु हुँदैन भन्ने हिसाबले चाहिँ यो एउटा निर्माण भएको एउटा सहमति हो। त्यसो भएको हुनाले हामी के अरे धरानका एजेन्डाहरू बोकिरहँदाखेरि हामी चाहिँ एउटा भिन्नै प्यानलबाट जाने र श्रम संस्कृति चाहिँ भिन्नै प्यानलबाट जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ के अरे यता पार्टीबाट पनि चाहिँ हार बेहोर्नु पर्ने भयो र यता मेरो व्यक्तिगत स्वतन्त्रबाट पनि हार बेहोर्नु पर्यो भने त्यसले चाहिँ अर्को तेस्रो व्यक्ति, तेस्रो पार्टी, तेस्रो संस्थालाई चाहिँ फाइदा पुर्याउँछ भन्ने हिसाबले चाहिँ त्यसो नगरौँ भन्ने हिसाबले कुरा अगाडि बढ्यो। त्यही अनुसार चाहिँ आएको हो। साथीकै हिसाबले पनि होइन, यहाँ के भइराखेको छ भने हेर्दाखेरि चाहिँ मेरो एक खालको चाहिँ त्यो समस्याबाट गुज्रिरहेका समूहहरू छन्, समर्थकहरू, शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूको टिम चाहिँ मैले बोकिराखेको छु। अनि त्यो र यता श्रमदाताहरू चाहिँ यतापट्टिबाट चाहिँ श्रम संस्कृतिले चाहिँ बोकिराख्नु भएको छ। त्यो दुईवटाको कम्बिनेसन मिल्यो भने चाहिँ एक अर्काको परिपूरक भएर चाहिँ हाम्रो चुनावी माहौल चाहिँ अलि राम्रो हुन्छ कि भन्ने चाहिँ हो।
ए भनेपछि चिनजानकै आधारले हिजो तपाईँले सहयोग गरेकै आधारमा चाहिँ त्यो गुण तिर्नको लागि तपाईँलाई हर्क साम्पाङजीले मेयर पद दिन लागेको चाहिँ होइन, थमौतीमा
त्यसो नै चाहिँ होइन, त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन।
टिके प्रथा थियो नि हिजो, त्यो चाहिँ होइन।
हजुर होइन होइन, उहाँले प्रश्न भन्नुभएको छ, हामीले कुरा गरेका छौँ।
तपाईँमाथि एकदमै उठेको प्रश्न चाहिँ अर्को चाहिँ तपाईँ चाहिँ अलिकति स्मार्ट वर्क गर्ने, सिस्टम वर्क गर्ने, नियतिभन्दा पनि प्रक्रियालाई मान्ने मान्छे होइन, नीतिगत कुराहरू बढी गर्ने मान्छे, श्रमदान चाहिँ तपाईँले गराउनुहुन्न हर्क साम्पाङ जस्तो, त्यही भएर पनि निनाचन्द्रलाई चाहिँ मेयरको टिकट दिनु हुँदैन भन्ने कुरा पनि सुनिन्छ क्या।
तपाईँ श्रमदान गराउनुहुन्न मेयर हुनुभयो भने?
होइन, श्रमदान गराउनुपर्छ, किनकि श्रमदानबाटै नै जे उठेको अघि पनि मैले भने श्रमदानको जगबाट चाहिँ निर्माण भएको पार्टी हो होइन। त्यसो भएको हुनाले श्रमदान चाहिँ आम नेपाली जनताले र नेसनल मात्रै नभएर इन्टरनेसनल के अरे ब्रान्ड पनि जस्तो भएर चाहिँ वर्ल्ड रेकर्ड पनि पाएको जस्तो देखिन्छ, पाएको छ होइन। हाम्रो माननीयज्यूले त पाउनु भएको छ भनेपछि त्यो इन्टरनेसनल ब्रान्डकै रूपमा श्रमदानलाई हामीले लियौँ। त्यसो भएको हुनाले यो श्रमदान चाहिँ आम नागरिकले मन पराउने, त एकजना नागरिकको प्रतिनिधित्व गर्छु भन्दै गर्दाखेरि साँच्चीकै नागरिकको प्रतिनिधित्व गर्न पाएर त्यो ठाउँमा पुग्यो भने नागरिकको रुचाइको कुरा चाहिँ मैले चाहिँ नगर्ने कुरा त हुँदै भएन।
तपाईँले सुधार नेपालबाट पनि उठाइराख्नु भएको मुद्दाहरू चाहिँ धरानका मुद्दाहरू जो खानेपानीको, हाई टेन्सनको, हाइवेको, सर्दो जलाधारको, तपाईँको एयरपोर्टको, यी कुराहरू छ नि सर, जति पनि छ नि यो मुद्दाहरू, अब यो जग्गाको कुराहरू पनि छन् होइन।
हजुर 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 हो हो
तपाईँ आएपछि चाहिँ त्यो के तपाईँसँग त्यस्तो जादु के छ र छुमन्तर हुने त्यस्तो त्यो समाधान भइहाल्ने, तपाईँसँग चाहिँ रोग पनि थाहा छ अरे, उपचार पनि थाहा छ भन्ने सुनिन्छ, के छ सर त्यस्तो उपचार?
हो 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 हो। त्यसो छ, मैले चाहिँ ती सबै डकुमेन्टहरू अध्ययन गरेको छु। म डकुमेन्टको थैली लिँदै कार्यालय कार्यालय मन्त्रालय मन्त्रालय हिँडिराखेको छु है। त्यसो भएको हुनाले कस्तो छ भने यो के अरे हाइवेकै कुरा गर्ने हो भने पनि मैले पटक पटक के भनिरहेको छु भने यो अहिले हाइवे चाहिँ थोरै समय लाग्छ, तर समय दिनु होला। हाइवे चाहिँ हजुर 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 हो हो हजुर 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 अहिले हजुर रिसेन्टली म चाहिँ एक हप्ता अगाडि मन्त्रीज्यूलाई यातायात भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई मैले भेटेको थिएँ।
त्यसमा म थपिदिइहाल्छु नि, घर जोगाउनुलाई अस्ति पनि सोधेको थिएँ, अब सोधेन भने फेरि जोगायो भन्छन् होइन। घर जोगाउनुलाई मेयर हाइवेले घर लगिदिन्छ, दुइटै घर, भान्चोकको पनि तल उसको पनि ठुल्ठुलो घर छ भन्ने कुरा पनि छ तपाईँलाई।
उहाँलाई चाहिँ मैले ब्रिफिङ दिएको छु, हाम्रो टिमले चाहिँ भेटेका थियौँ अनि उहाँलाई चाहिँ ब्रिफिङ दिएका छौँ। हाइवेको चाहिँ के छ भने तिनकुनेदेखि भान्चोक हुँदै के अरे बेस क्याम्प शिवधारासम्म चाहिँ त्यो सडकको दायाँ बायाँ रहेका घरहरू चाहिँ रोक्का रहेका छन्। ती रोक्का रहेका घरहरू चाहिँ कस्तो भयो भने त्यहाँ चाहिँ हाइवे भनेर रोक्का गरिएको छ, तर त्यहाँका चाहिँ वास्तविक जो व्यक्तिहरू छन्, घरधनीहरू, जग्गाधनीहरू छन्, अत्यन्तै पीडामा छन्। एउटा त जग्गा छ, घर बनाउन पाइँदैन, घर छ भने चाहिँ ब्याङ्किङ कारोबार गर्न पनि पाइँदैन, बेचबिखन गर्न पनि पाइँदैन। र त्यसपछि त्यहाँनिर चाहिँ घरमा चाहिँ जो व्यवसायहरू सञ्चालन भइरहेका छन् ती पनि अब घर रोक्का छ, हाइवेको नाममा चाहिँ भत्किन्छ अरे भनेपछि चाहिँ अब यहाँ बस्नु हुँदैन, लगानी डुब्छ भनेर चाहिँ त्यहाँबाट व्यापार व्यवसायहरू सिफ्ट भइरहेका छन्। त्यसो भएको हुनाले मैले के भनिरहेको छु भने यी जो चाहिँ राजमार्गको नाममा रोक्का राखिएका घर जग्गाहरू छन्, ती घर जग्गाहरू चाहिँ कि त कानुनी प्रक्रिया पुरा गरेर चाहिँ जग्गा प्राप्त गरेर नेपाल सरकारले क्षतिपूर्ति र मुआब्जा दिएर चाहिँ सडक निर्माण गरेर लानुपर्छ, अन्यथा चाहिँ ती घर जग्गाहरू रोक्का फुकुवा गर्नुपर्छ। नागरिकको चाहिँ एउटा मौलिक हकमा सम्पत्तिको हक पनि छ, आवासको हक पनि छ, यावत कुराहरू छन्, ती अधिकारहरू सुनिश्चित गर्नु पर्यो सरकारले भन्ने कुरा हाम्रो हो। अब यो हाइवेको परिदृश्य कस्तो छ भन्दाखेरि 1990 सालमा भूकम्प आयो। 90 सालमा भूकम्प आएपछि चाहिँ पुरानो बजार तहस नहस भयो। त्यसपछि नयाँ बजार विस्तार हुने क्रममा चाहिँ वल्लोपट्टि पश्चिमपट्टिको अहिलेको नयाँ बजार चाहिँ विकसित हुँदै गयो। जब अहिले चाहिँ त्यो बजारको रूपमा स्थापित छ। जब 2021 सालमा चाहिँ राजमार्ग निर्माण व्यवस्था ऐन आयो, त्यो व्यवस्था ऐनले चाहिँ जोगबन धरान भनेर एउटा राजमार्ग कल्पना गर्यो। जोगबन धरान कल्पना गर्दा धरानको चाहिँ दक्षिण तिनकुनेसम्म चाहिँ राजमार्ग भयो। त्यो कसरी भयो भन्दाखेरि 15 सालमा चाहिँ विराटनगरको एयरपोर्ट के अरे स्थापित भयो। त्यसपछि 15 सालमा स्थापित भएपछि त्यसपछि चाहिँ तपाईँको बिपिकेएसमा चाहिँ तपाईँको यो के अरे ब्रिटिस गोर्खाहरूको चाहिँ ब्रिटिस आर्मीहरूको नेपालको हेडक्वार्टर चाहिँ यहाँ अहिलेको बिपिकेएसको घोपा क्याम्पमा चाहिँ थियो। भनेपछि त्यहाँबाट रिक्रुटहरू लानुपर्ने र ब्रिटिस गोर्खाको जो चाहिँ हेडहरू आउनुपर्ने थियो, अफिसर्सहरू तल विराटनगरको एयरपोर्टबाट आउनुपर्ने भएको हुनाले त्यहाँबाट आउनलाई जानलाई सजिलो होस् भनेर चाहिँ त्यो ब्रिटिसहरूले चाहिँ निर्माण गरेको सडक हो। 15-16 सालमा चाहिँ सामान्य कोरिएको सडक हो। त्यसलाई चाहिँ हाइवेको रूपमा चाहिँ 2021 सालमा चाहिँ नेपाल सरकारले ओन गर्यो, तर त्यो चाहिँ तिनकुनेसम्म भयो। अनि 2031 सालमा चाहिँ सार्वजनिक सडक ऐन आयो। त्यो सडक ऐनले चाहिँ जोगबुन धरान धनकुटा भन्ने परिकल्पना गर्यो, तर त्यहाँ के छ भने त्यही सार्वजनिक सडक ऐन 2031 को दफा 4 मा चाहिँ प्रचलित जग्गा प्राप्ति ऐन अनुसार चाहिँ बमोजिम चाहिँ जग्गा प्राप्त गरेर मात्रै राजमार्ग निर्माण गर्नु भनेको छ। अब त्यो अहिले प्रचलित जग्गा प्राप्ति ऐन भनेको 2034 सालको हो। त्यो जग्गा प्राप्ति ऐनमा चाहिँ क्षतिपूर्ति र मुआब्जा दिएर मात्रै चाहिँ जग्गा प्राप्त गर्नुपर्छ भनिरहेछ। त यदि राजमार्ग निर्माण गर्नुपर्ने हो भने चाहिँ क्षतिपूर्ति र मुआब्जा दिनु पर्यो हामीलाई कानुन बमोजिम, त्यसपछि लानु पर्यो। होइन भने चाहिँ के अरे हाम्रो नागरिकको सम्पत्तिको हक छ, आवासको हक छ, मौलिक हकमा चाहिँ राखेको छ भने हाम्रो हकलाई सुनिश्चित प्रदान गर्नु पर्यो। त्यस कारणले रोक्का फुकुवा गर्नु पर्यो भन्ने हाम्रो कुरा। अब जलधारमा 752 बिघा चाहिँ जग्गा रोक्का छ, 345 बिघा चाहिँ रोक के अरे जलधारको एरिया हो, 407 बिघा चाहिँ बाँझघर 9 क र घोपा 7 र घ रङ्गमा चाहिँ 407 बिघा छ। त्यो 407 बिघा जग्गाको चाहिँ लगभग लगभग प्राइभेट प्रोपर्टीहरू रोक्का गरिरहँदाखेरि त्यहाँका पीडितहरू चाहिँ अत्यन्तै पीडामा गुज्रिरहेका छन्, व्यवसाय गर्न पाइराखेका छैनन्, जग्गा छ घर बनाउन पाइराखेका छैनन्, अनि ब्याङ्किङ कारोबार गर्न पाइराखेका छैनन्, त्यसपछि बेचबिखन गर्न पाइराखेका छैनन्, अत्यन्तै पीडामा छन्। त्यसो भएको हुनाले त्यो आवाज पटक पटक हामीले उठाइराखेका छौँ। यद्यपि यो चाहिँ के अरे कोर्टमा पनि भएको हुनाले यसलाई चाहिँ अन्यथा धेरै नगरौँ होला। अनि यता एयरपोर्टले पनि समस्या सिर्जना गरेर लगभग लगभग 125 बिघा मिनिमम जग्गा रोक्का गरिराखेको छ र मैले चाहिँ भने त्यो 125 बिघालाई रोक्का फुकुवा गर्नुपर्छ है भन्ने कुरा चाहिँ पटक पटक भनिराखेको छु। मैले लास्ट टाइम पनि भनेको छु। अहिलेको कार्यवाहक मेयरज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँलाई एकपटक हामीले पत्र बुझायौँ, दोस्रो पटक फुकुवा गरिदिनु भएको छ, एकदम खुसी लागेको छ। त त्यहाँनिर चाहिँ समाधान भयो। बस पार्कको कुरा पनि त्यस्तै छ। सँगसँगै यहाँ भएका जस्तै हाई टेन्सनको कुरा छ, हाई टेन्सनमा चाहिँ के अरे तल के अरे दुबीबाट आएको हाई टेन्सन चाहिँ के अरे माथि धनकुटा जाँदाखेरिको त्यो हाई टेन्सनले पनि दायाँ बायाँ 5-5 मिटरको दरले चाहिँ 5-5 मिटरको चौडामा चाहिँ जग्गाहरू अकुपाई गरेको छ। कसैको घरमाथिबाट चाहिँ हाई टेन्सन गइरहेको छ, तल पानी परेको बेला टेक्न हुँदैन, त्यहाँनिर चाहिँ के अरे करेन्ट फ्लो भइराखेको छ। यस्तो पीडादायक अवस्थामा चाहिँ नागरिकहरू छन्। ती पीडाहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर हामीले ठाउँ ठाउँमा कुराकानी गरिरहेका छौँ। अनि यता तिनकुने 19बाटाको तिनकुने जाने 3वटा चाहिँ हाई टेन्सनका लाइनहरू छन्, त्यहाँ पनि माथि घरको माथिबाट गएको छ, पानी पर्दाखेरि तल पानी जम्छ, पानी जमेपछि टेक्यो भने करेन्ट फ्लो हुन्छ, त्यस्तो स्थिति छ। एकजना मान्छेले के भयो, फित्ताबाट चाहिँ ट्रस लाउन घरमा गएको रहेछ, त्यो मेटलको फित्ता तानेछ, फित्ता त के अरे नुहेर झरेछ, ठ्याक्कै त्यही हाई टेन्सनको तारमा चाहिँ के अरे अड्केछ, त्यसपछि ठहरै त्यहीँनिर चाहिँ बित्नु भएको छ हैन ट्रस लाउने मान्छे। त एकजना चाहिँ ट्रस लाउने मान्छे, अर्को मान्छे चाहिँ के गरेछ, काम गर्दै जाँदाखेरि रड चाहिँ बिसाएछ, ठ्याक्कै कहाँ फालेर दुर्घटना भएछ। यस्ता कैयौँ घटनाहरू छन्। त्यसकारण हाई टेन्सनका पीडितहरूलाई पनि न्याय दिनुपर्छ भन्ने आवाज उठाइराखेका छौँ सम्बन्धित ठाउँमा।
हजुरको यो ऊहरू एजेन्डा वाइजमा हामी फेरि छलफल गरौँला, अलि लामो हुने रहेछ होइन, यसलाई संक्षेप गर्दै अन्तमा चाहिँ सर, अब तपाईँ यदि यो मेयरमा यदि घोषणा त्यस्तो होला नहोला होइन, यदि तपाईँ चाहिँ मेयरमा घोषणा हुनु भएन भने तपाईँको योजना चाहिँ के छ?
हजुर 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 हजुर
हर्क साम्पाङजीले तपाईँको मित्र पनि हुनुहुन्छ, अनि मित्रको रूपमा मात्रै नहेरौँ होला, अब पोलिटिकल आँखाले पनि हेर्नुपर्छ होला तपाईँलाई होइन?
हजुर हजुर हजुर।
यदि हर्क साम्पाङजीले क्रेज हेरेर धनबहादुरजीलाई नै सोसल मिडिया र अल्गोरिदम हेरेर मेयरको टिकट दिनुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब यो यसो छ, too early to decide, too early to decide भन्छ होइन।
कि त्यो नसोचौँ अहिले,
त्यसो भएको हुनाले अहिले चाहिँ यो निर्णयको पूर्व सन्ध्यामा हामी छौँ। के अरे यद्यपि एक हप्तापछि चाहिँ निर्णयमा पुग्छौँ होला हामी, सायदै एक हप्ता 10 दिन नै लाग्ला त्यो मलाई जहाँसम्म लागेको।
एक हप्ताभन्दा बढी लाग्दैन भाइ।
त्यसो भएको हुनाले अगाडि चाहिँ हामी नसोचिहालौँ, यही त्यही भनेर चाहिँ नसोचिहालौँ होइन। अब त्यसपछि छलफलका पाटाहरू छन्, गर्नुपर्ने के हो भन्ने कुराहरू एउटा छ होइन। त्यसो भएको हुनाले
आजको बैठक चाहिँ कस्तो एकदमै स्वादपूर्ण नै भयो कि रस्साकसी नै भयो सर?
हाम्रो बिचमा चाहिँ सौहार्दपूर्णै वातावरणमा छलफल हुन्छ।
हाम्रो बिचमा त्यस्तो हुँदैन।
टेबल ठोकाठोक भएन।
हामी किनकि हामी एक खालका नागरिकलाई चाहिँ सेवा दिनुपर्छ, सेवा प्रदान गर्नुपर्छ भन्ने मानसिकताबाट हामी अगाडि आइराखेका छौँ। तर हामी नै वाइल्ड भयौँ भने त त्यसले त परिणाम दिँदैन। हामी त्यसमा चाहिँ सचेत नै छौँ भन्ने मलाई चाहिँ लागेको छ,
तपाईँले टिकट पाउँदाखेरि श्रमदाताहरूको अपमान हुन्छ कि भन्ने एउटा भाष्य क्रिएट भएको छ नि, कसरी यसलाई स्पष्ट पार्नुहुन्छ, चिर्नुहुन्छ?
हजुर हजुर हजुर। अब के अरे कस्तो भने एउटा घर निर्माण गर्नका लागि चाहिँ इँटा पनि चाहियो, सिमेन्ट पनि चाहियो, बालुवा पनि चाहियो, गिटी पनि चाहियो, रड पनि चाहियो होइन। त्यति मात्रैले पुगेन, त्यसमा मिस्त्री पनि चाहियो, मिस्त्रीले मात्रै भएन, लेबर पनि चाहियो होला होइन। त्यसमा चाहिँ के अरे त्यहाँ अर्थ सबै चाहिँ अर्थले गर्ने पनि भयो होला। त्यसो भए हुनाले के अरे यता के अरे पार्टी निर्माण गर्दै गर्दाखेरि अभियसली श्रमदाताले पनि के ठुलो योगदान गर्नुभएको छ श्रमदाताले। तर श्रमदाता नै हरेक सबै चिज चाहिँ होइन होला। त्यस कारणले अन्यायमा चाहिँ पऱ्यौँ भन्ने कुरा चाहिँ म नगर्दिनका लागि पनि आग्रह गर्न चाहन्छु। यदि मैले नै टिकट पाएँ भने पनि तपाईँ हामी मिलेर जानुपर्छ। मैले केही न केही के अरे श्रमदाता, यो श्रमदान श्रम संस्कृति पार्टीको सदस्य अध्यक्षज्यू अथवा यो श्रम संस्कृतिको अभियानको लागि मैले पनि इन्भिजिबल भूमिका चाहिँ खेलेको छु, खेल्छु, अझै पनि खेलि नै रहेको छु।
आज धेरैजना पत्रकार साथीहरू पनि हुनुहुन्छ, तपाईँले यसलाई हाइलाइट गरिदिनु होला होइन।
त्यसो हजुर हजुर।
श्रमदानको जन्म चाहिँ हर्क साम्पाङलाई श्रमदानको आइडिया चाहिँ तपाईँले दिनुभएको भन्ने कुरा हो, यसमा सत्यता छ?
हिजो कुरा आयो श्रमदान चाहिँ
किनभने उहाँको हिमपानी र सिमपानी भन्ने थियो,
हजुर हो श्रद्धेय अध्यक्षज्यूले चाहिँ भन्नुभयो, तपाईँ मेयरमा तपाईँलाई दियौँ भने श्रमदान रोक्नुहुन्छ कि भन्ने चाहिँ श्रमदाताहरूको आशय छ भन्नुभयो। मैले माननीयज्यूले के भने श्रमदानको परिकल्पना गरेको, श्रमदानको शब्द निक्लेकै मेरो मुखबाट हो, तपाईँलाई थाहा छ। भनेपछि मैले मेरो मुखबाट चाहिँ निक्लेको श्रमदान मैले रोक्छु होला त भन्ने खालको कुरा गर्ने होइन।
जन्मदाता नि तपाईँ रहेछ नि,
त्यसो भएको हुनाले यसलाई जन्मदाता नै पनि नभनौँ, भन्नुभन्दा गर्ने मान्छे ठुलो हो, हाम्रो माननीयज्यूले गर्नुभएको हो होइन।
होइन? ठुलो हो, तर त्यतिखेर त सपना थिएन नि त।
त्यस कारणले अब यो हजुर, त्यस कारणले अब
विकेशजी हुनुहुन्छ होइन, चुनावमा श्रमदान गर्ने भन्ने कहीँ घोषित थियो त, लिखित थिएन नि त, होइन? यो कसरी सर तपाईँले श्रमदान गर्नुपर्छ भन्ने कुरा चाहिँ हर्कजीलाई तपाईँको मित्र अहिलेको माननीयज्यूलाई चाहिँ कसरी तपाईँले श्रमदान गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ किन आयो तपाईँमा, कसरी आएको थियो त्यो?
हजुर होइन, हामी के अरे माननीयज्यू हामी सल्लाहमै के अरे जे काम पनि गरिराखेको हो होइन। त्यति बेला पनि हामी चाहिँ के अरे हाम्रो अटल सिंह सर अनि नरहरि दाजु अनि म अनि हाम्रो माननीयज्यू ऊ बेला चाहिँ मेयर हुनुभयो। के अरे सुरुमा फर्स्ट डे नभएर चाहिँ मेबी विदिन 10 डेजभित्रमा चाहिँ हामी मिटिङहरू निकै गऱ्यौँ, के के गर्ने हो, कसो कसो गर्ने छलफलहरू गऱ्यौँ। त्यति बेला चाहिँ हामीले श्रमदानको परिकल्पना चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि यो निनाचन्द्रले जन्माएको भन्ने चाहिँ नगरौँ होला, यो हाम्रो चारजनाकै कुरा हो होइन। चारजनाले हामी छलफल कसरी गऱ्यौँ भन्दाखेरि अब यहाँ बालेन्द्र शाह काठमाडौँमा आउनुभयो अनि यता चाहिँ हर्कराज राई आउनुभयो, हामी दुई टिम। त्यसो भएपछि हामीले के भन्यौँ भने काठमाडौँमा मैले भने काठमाडौँमा त बालेन्द्र शाहले चाहिँ चाहनुभयो भने चाहिँ गर्न सक्नुहुन्छ, किनभने उहाँसँग बजेट छ, काठमाडौँमा बजेट छ, तर धरानमा त बजेट छैन। त्यस कारणले हामी चाहिँ चाहँदाखेरि पनि गर्न सक्दैनौँ। त्यसकारण के गर्नुपर्छ भन्दाखेरि अगाडि चाहिँ हामी साँच्चीकै पानीकै कल्पना गर्छौँ भने पनि श्रमदानबाट गर्नुपर्छ। श्रमदानबाट गर्दै गर्दाखेरि बजेटको लागि चाहिँ लबिङ गर्दै गर्नुपर्छ भन्ने कुरा यसरी जन्मिएको हो, श्रमदानको कुरा यसरी आएको हो।
ए भनेपछि तपाईँ चाहिँ डिप्लोमेटिक रूपमा लबिङ गर्ने केन्द्रमा बजेटको लागि, यता श्रमदान गर्दै गर्ने भन्ने थियो।
हजुर, जे भए पनि बजेटको लागि पनि लबिङ गर्दै गर्ने, त्यति बेलासम्मको लागि चाहिँ श्रमदानको कल्पना चाहिँ गरेका थियौँ
त्यतिखेर तपाईँ त्यो पकुवामा भिडियोमा देखिनु भएको भए हिरो हुनुहुन्थ्यो रहेछ नि सर। अहिले त्यो अल्गोरिदममा नदेखेर, सोसियल मिडियामा नदेखेर तपाईँलाई हेर्नु त अहिले भ्रम चिर्न गाह्रो पऱ्यो, हत्ते हत्ते भएको छ।
होइन। के अरे म यसै त मिडियामा नआउने मान्छे,
सुधार नेपालबाट त्यत्रो आफ्नै खर्च गरेर कार्यक्रमहरू गर्नुभएको छ, त्यो कहीँ देखिएन।
म मिडियामा अलिक कम्ती नै आउँछु, किनभने अब यसो मैले सिकेको चाहिँ के भने सहयोग पनि एक हातले दिएको अर्को हातलाई थाहा नहुनु अरे क्या।
समय चेन्ज भएछ नि त सर, आज त देखिनै पर्ने रहेछ,
मैले हजुर हजुर देखिनै पर्ने पनि हो त्यो हजुर हजुर, सायद यति धेरै क्यामेरामा यो फर्स्ट टाइम हो।
आज बाध्य भएर तपाईँ उभिनु पर्यो क्यामेरामा होइन। त्यतिखेर पकुवामा देखिनु भयो, उहाँ हाम्रो विकेशजी चाहिँ देखिनु भएको रहेछ, मैले हेरेको थिएँ होइन, तपाईँ चाहिँ जानुभएको रहेछ होइन।
हजुर हजुर।
त्यो उहाँहरूको योजना बन्ने बित्तिकै हामी लगभग 13-14 जना गएको थियौँ क्या पक्का।
त्यसको साक्षी तपाईँ पनि हो
हजुर, फोटै छ हाम्रो छ।
छ। भनेपछि सर अब श्रमदानको कन्सेप्ट चाहिँ तपाईँहरू बिचबाट विशेष गरेर तपाईँको पहलमा त्यो सुरु भयो र आज श्रमदान हिट पनि भयो, पार्टीको नाम पनि श्रम संस्कृति भयो होइन। त्यो क्षणलाई तपाईँले कसरी सम्झिनुहुन्छ? आज तपाईँमाथि नै टुप्लुक्क आइपुग्यो यो बलेको आगो ताप्न, त्यो निभ्न लागेको आगोमा चाहिँ पानी हालिदिने अनि बलिसकेपछि चाहिँ फेरि आउने भनेर तपाईँमाथि त्यो प्रश्न आएको छ क्या अहिले।
के अरे
कति त भोटै हाल्दिनँ निनाचन्द्र आयो भने पनि भन्छन्।
अब मलाई के अरे म के भन्छु भने मैले यदि पार्टीले मलाई चाहिँ के अरे टिकट दिनुभयो, के अरे सदस्य अध्यक्षज्यूले मलाई टिकट दिनुभयो भने मलाई जतिले भोट दिनुहुन्छ नदिने, भोट दिने नदिनु हुनेले यदि जितेर गएको खण्डमा चाहिँ कसैलाई पनि गुनासो गर्ने वातावरण सिर्जना गर्दिनँ। यतिमा चाहिँ म कन्फिडेन्स छु।
हजुर सर, यो हर्क साम्पाङज्यू अहिले माननीयज्यू हुनुभयो, तत्कालीन मेयर, निवर्तमान मेयर हर्क साम्पाङज्यूले चाहिँ तपाईँकै घरमा यो श्रमदान गर्नुपर्छ भन्दाखेरि चाहिँ पटक पटक बैठक बस्दा पनि सुरुमा यसलाई इन्कार गर्नुभएको थियो, अस्वीकार गर्नुभएको थियो।
हजुर।
15 पटकको मिटिङ पछाडि मात्रै पकुवा जानुभएको भन्ने कुरामा सत्यता छ?
त्यसो चाहिँ होइन, के अरे हाम्रो छलफल चाहिँ के अरे राम्रै भयो।
व्यापक छ त सर त्यो कुरा।
अनि त्यसपछि उहाँमा होइन होइन होइन, त्यो चाहिँ साँचो कुरा के हो भने उहाँले यति भन्नुभयो कि उहाँ चाहिँ एकदम एक्सन ओरिएन्टेड हो।
भने माननीयज्यूलाई जोगाउँदै हुनुहुन्छ त?
तपाईँ हामीले अहिले पनि देखिरहेछौँ।
चित्त बुझेपछि मात्रै हो नि सर त्यो त, चित्त नबुझ्दा त कसैलाई टेर्नुहुन्न नि।
त्यो चाहिँ हजुर, अनि एक्सन ओरिएन्टेड हो। उहाँले के भन्नुभयो भने त्यसो त म भोलि नै 15 जना 12-15 जना लिएर गए पनि पो हाल्छु भन्नुभयो क्या।
रेडियो जस्तो पनि हो उहाँ,
त्यस्तो मान्छे उहाँ, एक्सन ओरिएन्टेड हो उहाँ, तत्काल गरिहाल्ने।
सिङ्गम स्टाइल होइन
हो हो, हजुर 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 हजुर
सर। भनेपछि अन्तमा चाहिँ सर तपाईँलाई अब भनेपछि तपाईँहरूको त्यसै जोडबलले त्यो भयो, आज यहाँसम्म आइपुग्नु भयो।
हजुर
तपाईँलाई अब चाँडै दसैँ तिहार पछाडि पनि चुनाव हुने सम्भावना छ, अथवा 84मा भयो भने मेयरज्यू नगर प्रमुखज्यू भनेर हामीले अन्तर्वार्ता गर्न पाइन्छ है सर?
हजुर। अब त्यो चाहिँ हेरौँ, हामी सल्लाहमा छौँ होइन, सल्लाहमा छौँ। अब के अरे हामीले एकजनाको नाम चाहिँ नोमिनेसन गर्नुपर्ने छ होइन। त्यसपछि चाहिँ क्यान्डिडेट यो हो भनेर चाहिँ मेरो नाम आएको खण्डमा चाहिँ म अगाडि बढ्नुपर्ने हुन्छ। अरू के अरे धनबहादुर दाईको नाम आयो भने उहाँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारण हेर्नु बाँकी छ। अहिले चाहिँ के भन्छ डिसिजन गर्नुभन्दा अगाडिको पूर्व सन्ध्यामा यसै भन्न सकिँदैन। अब हेरौँ के कसो।
हप्ता दिन पछाडि तपाईँहरूको घोषणामा तपाईँहरूको दुईजनामा एकजनाको नाम चाहिँ सुन्न पाइन्छ है सर।
हजुर हजुर, त्यसो छ।
समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद। हस् हजुर, नमस्ते।
Thank you sir.
धन्यवाद।